Hello everyone, welcome back to my YouTube channel and new video. के छ हालखबर साथीहरू? I hope सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै फिट एन्ड फाइन छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि थम्बनेलबाटै थाहा पाइहाल्नुभयो। हामी चाहिँ घुम्न जाँदैछौँ।
कता भन्दा हाइडो हाइडो हाइडो।
कता भन्दाखेरि हाइडो जाने। घाम चाहिँ टाउको फुट्ने गरी नै छ, र पनि हामी हिँडिरहेको छौँ। कति दिन पो बसिन्छ होला भन्ने हिसाबले चाहिँ हामी चारजना जाँदैछौँ, काका, मामा, म, दिदी।
हामी चारजना जाँदैछौँ, चारजना।
अब गएर रमाइलो गर्ने हो, आउने हो, खोलातिर पनि यसो स्विमिङ विमिङ हान्ने हो होइन। अब त्यस्तै हो साथीहरू। यतैबाट हो बाटो यस्तो छ, हेर्नुहुन्छ भने हामी चाहिँ अब जाँदैछौँ। गएपछि ऊ चाहिँ बाटो बाटोमा भिडियो गर्दै हिँड्छु, हिँड्दिनँ थाहा छैन, हिँड्छु। त्यसपछि हामीहरू हिँड्छु होला सायद। भ्याएको भ्याएको ठाउँमा चाहिँ अब धेरै वर्ष भयो नि त यसरी नहिँडेको, गाह्रो हुने रहेछ हिँड्दाखेरि पनि। मलाई चाहिँ पुरै रुगा मार्की लागिरहेको छ साथीहरू, बोल्न पनि गाह्रो हुन्छ क्या मलाई। यहाँ आएदेखि पुरा मार्कीले मलाई छोड्दै नछोडेको अवस्था छ। अब यसरी हिँडिरहेको छौँ हामी, मकै गाडी गाडी हिँडिरहेको छौँ। गएर अनि आधी बाटोमा भेट्ने निर्णयको साथ अब हामी जाँदैछौँ। तल हुनुहुन्छ यो घरमा काका हुनुहुन्छ।
फोन गर्न
म फोन गर्छु अनि हामी भेट्नेछौँ अवश्य साथीहरूलाई। त्यतिको लागि टाटा भन्नु।
Tata, bye bye.
यतातिर चाहिँ पुरा डढेलो लागेको रहेछ। यही डढेलोले अस्ति हाम्रो घर भेटेको रहेछ। म त आज पो देख्दैछु। यतातिर यस्तो ओह्रालो हामी हिँड्दैछौँ। म यहाँ छु, ओह्रालै ओह्रालो गएर तल पुग्नु पर्ने छ हामी। अहिले हिँड्दै आउँदाखेरि त सकिँदैन होला त यार। अब हामी चाहिँ हिँड्दैछौँ साथीहरू।
कार पङ्चर भयो।
फाइनल्ली अब चाहिँ हाम्रो मामासँग नि भेट भयो। अब हामी कोसीतिर लाग्दैछौँ, गएर टक्क कोसीमा नुहाउने हो अनि आया रमाइलो गर्ने हो।
ए बिजोको भयो त मान्छे पङ्चर त अब ऊ भएको त कसरी चाहिँ कार फकाउनु है?
हिँडेको हिँडेकै छौँ साथीहरू, हिँड्न सकिरहेको छैन, गर्मीले मर्न आँटेको अवस्था।
कहाँ पुग्यो रे?
यस्तो छ बाटो दिदी हो।
अँ
काकालाई भेट्न बाँकी छ, गएर हामी भेट्नेछौँ।
जानु पनि पर्न लाग्यो है। एउटा मिनी टिफर लिउँ भनेको माइलाजु काम के छ? एउटा मिनी टिफर लिउँ भनेको क्या,
मामा चाहिँ आउँदा हुनुहुन्छ। सानो देख्छ त माथिबाट त ठुलो रहेछ त नि।
होइन ठुलो थियो यो सुकेको ऊ हाइडो पर हेर्दा कारी तयारी
सानो देख्थ्यौ, अहिले त ठुलो देख्दो रहेछ त।
एउटा मिनी टिफर लिउँ भनेको क्या माइलाजु।
हान्नेहरू।
जम्ला तल अब चाहिँ हामी तल जाँदैछौँ। राम राम
भएन,
राम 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 साथीहरू, हिँडेर चाहिँ सकिँदैन रहेछ। अब चाहिँ मर्न आँट्यो, आँखा पोलेर गाह्रो भएको छ।
म एकछिनपछि फोन गर्छु ल, अहिले नेटवर्कमा तिमीले ठाउँछु।
यो चाहिँ हाम्रो दुधकोसी पुल हो। यसमा पनि हामीले टिकटक भिडियो सबै बनाएको छौँ। भिडियो त बनाउन पाएन भ्लगको लागि, तर टिकटक चाहिँ बनाइएको छ। हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला है त। अब हामी चाहिँ तल खोलातिर लाग्छौँ। यो खोलामा गएर चाहिँ हामीले फोटो सोटो भिडियो सिडियो गर्छौँ। खुट्टा दुखिरहेको छ। अनि त्यसपछि हामी हाइड्रो जान्छौँ, हाइड्रोबाट सिधै घर जान्छौँ। हेर्दै गर्नु होला है त। दिदी आउँदै हुनुहुन्छ, यस्तो उकालो छ। आमा गर्मी त कति धेरै नि। यहाँ चाहिँ ऐसेले टिप्दै हुनुहुन्छ हाम्रो मामाले। उया पनि छ मामा एउटा, उया ए ओ एउटा देखेको छु मैले। मामा भयो छैन नखाने तपाईँ दिदी? होइन मैले खाइसकेँ।
कसो पनि
र अब चाहिँ हामी हाइड्रोभित्र छिर्न लागेको छौँ। मलाई कस्तो लाज लाग्यो भिडियो बनाउनुलाई। यो भित्र चाहिँ यो कुकुरले झम्टेको झम्टेकै छ क्या। दुईवटा रहेछ नि कुकुर त, कुकुर झम्टेको झम्टेकै छ। भित्र छिर्नु पर्ने छ, त्यही भएर यहाँ सेक्युरिटी आउँदै हुनु।
ल ओ फोन नम्बर भन तेरो। यसलाई ऊ भिडियो पनि त्यो पनि देखिन्छ।
देखिन्छ देखिन्छ।
हो के अलिकति
कहाँ एउटा उयो छ अरे नि ढोडा रहेछ त,
उतै माथि।
भिडियो गरौँ न, पुरा चर्चामा चाहिँ आएको थियो क्या अरे एकचोटि।
ए अहिले पो चिनेको
ठुलो रहेछ नि, ठुलो त कत्रो कराएको है मेसिन त।
यो सेतो के त?
चढाएको पावर त्यहाँ दिएर त्यहाँबाट यता लाइट
त्यहाँ त गएरै त्यहाँको बत्ती
उता लगाएको के भने
बत्ती बेलुका बाल्छ नि, यो बिजुलीले देखिन्छ नि माथिबाट सर जस्तो।
ए त्यो घरे अटोमेटिक आफै
यो हो पानी आउँदैछ।
यो भित्रबाट पानी भित्रको कहाँबाट ल्याएको
आमामा यो भित्र त को बस्छ होला नि, यस्तो आवाज छ,
हामी प्रायः कोही बेला यहीँ आइरहनु पर्छ के
केही चलाउनु पर्दैन प्राविधिकहरूले।
गर्छ नि, हामीले त गर्दैन, अरू
प्रचण्डले पो यो गरेर रहेछ नि। आम्बो त डर लाग्यो भाइ। यो चाहिँ के हो?
त्यो सामान
यिनीहरू सबै मेसिन पानीको।
त्यही घुमेर उत्पादन भएको त हो नि, बत्ती तल फेरि के हुन्छ र पानीले
जाम भयो। अब आवाजले केही त सुन्दैन, आवाजले केही सुन्दैन भाइ, डर लाग्दछ भाइ।
माथि जानु दिँदैन।
अब चाहिँ फर्क्यौँ साथीहरू, साह्रै डर लाग्यो भित्र छिरेर। अब बाहिर गएर भिडियो बनाउँछु ल। साथीहरूसँग भेट भयो क्या, त्यही भएर अब भिडियो बनाउनु पनि कस्तो लाग्छ मलाई चाहिँ, फेरि अलिकति लाज लागेर आउँछ क्या, लाज लाउँछ।